नमस्ते, नयाँ पुस्तामा स्वागत छ। हाम्रा चाडपर्व परम्परा प्रकृतिसँग जोडिएका छन्। छठ पर्वलाई नै हेर्नुहोस् न, प्रकृतिसँग कति नजिक छ। तर हामीले यो सम्बन्धलाई नबुझेको हो कि? छठ र नदीनाला, भक्तपुरमा खेलकुद सप्ताह, सडकमा विद्यार्थी। छठ पर्वको मुख्य दिन हिजो साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरेर अर्घ दिइयो। आज बुधबार उदाउँदो सूर्यलाई अर्घ दिएपछि यो पर्व सकिएको छ।
4 दिनसम्म मनाइने छठ पर्वसँग सूर्य र नदीनाला, पोखरी, तलाउ जस्ता पानीका स्रोतहरू जोडिएका छन्। यस पर्वमा उपासनाको पहिलो दिन नुहाएर चोखो भई खाने, दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिइन्छ। त्यो पनि नदी वा पोखरी, ताल आदिका किनारमा बसेर। छठ आउनु अगाडि सबैले पानीका यी स्रोतलाई सम्झन्छन्, त्यसपछि बिर्सने नै हो। त्यसको एउटा उदाहरण हो वीरगञ्जको सिर्सिया नदी। बाराको रामवनमा मुहान रहेको सिर्सिया नदीको पानी वीरगञ्ज पथलैया करिडोरमा साना ठूला कल कारखानाहरूको फोहोरले पानी प्रदूषित हुँदै सीमावर्ती सहर रक्सौल पुग्ने गरेको छ। बारा पर्साको 51वटा उद्योग कल कारखानाहरूले गर्दा यस क्षेत्रका सिर्सिया सहित 7वटा ठूला खोलाहरू उरिया, मकहरिया, गङ्गोल, नौरङ्गी, तिलावे र सोत खोला प्रदूषित भएको छ। यसबाट दर्जनौं छठ घाटका व्रतालु र सर्वसाधारणहरू प्रत्यक्ष रूपमा प्रभावित भएका छन्।
हाम्रो छठ पर्व धेरै राम्रो। हामी आफ्नो छठ पर्व धेरै राम्रोसँग मनाउँछौँ। हामीहरू आज आफ्नो छठ पर्व राम्रोसँग मनाउन अनि अहिले म रङ्गोली बनाइरहेको छु आफ्नो छठ पर्वको लागि।
बालबालिकालाई शारीरिक र मानसिक रूपले बलियो बनाउने माध्यम खेलकुद हो। त्यसैले त भक्तपुर नगरपालिकाले साताव्यापी खेलकुद प्रतियोगिता आयोजना गरेको हो। बालबालिकाहरू किताबी ज्ञानमा मात्र सीमित रहेर हुँदैन। उनीहरूको चौतर्फी विकासका लागि धेरै पक्षमा ध्यान पुर्याउनुपर्छ। तीमध्ये सबैभन्दा महत्त्वपूर्ण पक्ष मानिन्छ खेलकुदलाई। यही कुरालाई ध्यानमा राख्दै राष्ट्रका लागि दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले खेलकुद सप्ताहको आयोजना गरेको थियो।
सानो उमेरदेखि विद्यार्थी स्तरमै राष्ट्रिय खेलाडी तयार गर्ने एउटा उद्देश्य हो। साथसाथै अहिले भक्तपुर शिक्षाको निम्ति एकदम अगाडि बढिसकेको छ र खेलको शिक्षाको साथसाथै खेलकुदको माध्यमबाट पनि दक्ष नागरिकहरू, सक्षम नागरिकहरू तयार गर्ने र अहिले विभिन्न विद्यार्थीहरू कुलतमा लागेकोलाई त्यसलाई निराकरण गर्ने उद्देश्यले नगरपालिकाले यो प्रतियोगिता आयोजना गरिरहेको म जानकारी गराउन चाहन्छु।
कार्तिक 11 गतेदेखि 17 गतेसम्म आयोजना गरिएको यो कार्यक्रममा भक्तपुरका 62वटा विद्यालयले भाग लिएका थिए। यस कार्यक्रममा 13वटा विभिन्न किसिमका खेलकुदहरू आयोजना भएको थियो। आफ्नो रुचि रहेको खेलमा भाग लिन पाउँदा विद्यार्थीहरू निकै खुसी भई मिहिनेतका साथ भाग लिन आएका थिए।
प्र्याक्टिस राम्रै गरेको छु हैन, स्कुलमा घरमा रेगुलरली दिनै बिहानै बेलुकै पछि। अब यता आएको छु, केही त केही जितेर नै जान्छु हैन, हार्ने सोचमा त कहिले आएको पनि छैन, त्यही जितेरै जानेछु।
आज भक्तपुर नगरपालिकाले अर्गनाइज गरेको 13वटा गेममध्ये म चाहिँ टेबल टेनिसमा पार्टिसिपेट भएको छु। म सानैदेखि खेल्ने इच्छा भएकोले मैले यो गेम चुज गरेको हो।
यदि समय समयमा यसै गरी विभिन्न किसिमका खेलकुदहरू आयोजना गरिने हो भने विद्यार्थीहरूका विभिन्न पक्षमा सकारात्मक परिवर्तन ल्याएर उनीहरूलाई अगाडि बढ्ने हौसला प्रदान हुन्छ। सिकाउने त बा आमा ठुला बडाले हो, तर बालबालिका नै सहर सफा गर्न सडकमा ओर्लिन परेपछि के गर्ने?
लमजुङ बेसी सहरको भूपू सैनिक माविका विद्यार्थी सडकमा नै ओर्लिनु पर्यो, त्यो पनि सरसफाईका बारेमा बुझाउनका लागि। बेसी सहरलाई स्वच्छ नगरको रूपमा चिनाउन उनीहरूले सडक अभियान थालेका हुन्।
सरसफाइबारे नागरिकमा जनचेतना फैलाउन अहिले बेसी सहर नगरपालिका र जिल्ला प्रशासन कार्यालय लमजुङले पनि 15-15 दिनमा सरसफाई अभियान चलाइरहेका छन्, जसलाई विद्यार्थीले साथ दिएका छन्।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।